कञ्चनपुरको जिमुवा स्वास्थ्य चौकी महेन्द्रनगरका एम्बुलेन्स चालक हरेन्द्र सिंह धामीको मासिक पारिश्रमिक ५,००० हो। गएको मङ्सिरदेखि उनले स्वास्थ्य चौकीको एम्बुलेन्स चलाउन थालेका हुन्। कैलालीको बसौटी स्वास्थ्य चौकीका चालक नरेश कुमार चौधरीको तलब पनि ८,५०० रुपैयाँ मात्रै छ।
हालै मैले यस संस्थाबाट मासिक तलबको रूपमा मैले ८,५०० रुपियाँ मात्रै दिने गरेको छ त्यहाँबाट। यो अवस्थामा तपाईँको ८,५०० रुपियाँ भन्नाले सुक्खा आफ्नै खाना खाएर काम गर्नु परेको छ।
एम्बुलेन्स चालकले चौबिसै घण्टा ड्युटीमा बस्नुपर्ने हुन्छ। उसले न रात न दिन भन्न पाउँछ, न त घाम पानी नै। मोबाइलमा घन्टी बज्यो कि बिरामीको घर, अस्पताल वा दुर्घटनास्थलतिर कुदिहाल्नुपर्छ। सरकारी स्वास्थ्य संस्थाहरूमा मात्र नभई गैर सरकारी संस्था, सांसद कोषबाट चलेका एम्बुलेन्स र अस्पतालका चालकहरूको पारिश्रमिक पनि न्यून नै छ।
हामीले पाएको चाहिँ ७,००० तलबले र बिरामी बोक्या बापत 15% भत्ता हो। त्यो गर्दा टोटल गर्दाखेरि १२-१३ हजार जति हुन जान्छ। त्यसले गर्दा घर चलाउँछौँ र आफ्नो खाना खर्च पनि चलाउँछौँ। हामीलाई खर्च पनि बाँच्दैन, त्यही भएर हामीलाई गाह्रो भएको छ।
एम्बुलेन्स चालकहरूले आफ्ना हक अधिकारका लागि भनेर सङ्गठन पनि बनाएका छन्। सुदूरपश्चिम प्रदेशमा रहेका १५०वटा एम्बुलेन्सका चालकको प्रदेश र जिल्लामा सङ्गठन छन्। तर उनीहरू सङ्गठित भएर उठाएको आवाजको पनि सुनवाई भएको छैन।
जिल्लामा रहेका एम्बुलेन्सका साथीहरूको तलब ५,०००, ६,०००, ८,०००, १०,०००सम्म गरिराख्नु भएको छ। यो त कुनै पनि एकदमै कम भयो। दिनको दैनिक मान्छेले काम गरे पनि ५७० रुपियाँ दिनको कमाउँछ भनेपछि एम्बुलेन्स 24 घन्टा चलाउने मान्छेले यो दिनको तलब नभएर महिनाको बारेमा नभएर यो अलिकति गाह्रो परिरहेको छ।
हुन त एम्बुलेन्स चालकहरूले बिरामी बोक्दा उठेको 10% भत्ता पाउने पनि गरेका छन्। तर त्यो भत्तामै रातिको बस्ने, दिउँसोको खाना खर्च समेटिएको हुन्छ।
५,०००देखि तपाईँको १२,०००सम्म मात्र एउटा चाहिँ म्याक्सिमम् जति ड्राइभरहरूले चाहिँ त्यसमा काम गरिराख्नु भएको छ। त्यो दबाब सरकार पक्षले दिनु भएन। एउटा श्रम तोकिसक्यो भने श्रम चाहिँ मजदुरले एउटा पाउने कुरा चाहिँ सरकार पक्षले प्रत्येक उहाँको यो सामाजिक यो के अरे विकास मन्त्रालय अन्तर्गत जति पनि स्वास्थ्य उपस्वास्थ्य चौकीहरू अस्पतालहरू पढिरहेका छन् भने एम्बुलेन्स ड्राइभरलाई मात्र किन चाहिँ उसको चाहिँ एउटा सती जाने काम गरिरहेका जस्तो मैले देखिरहेको छु।
सुदूरपश्चिममा सञ्चालनमा रहेका १५०वटा एम्बुलेन्समध्ये 10 चालकले मात्रै सरकारले तोकेको पारिश्रमिक पाएका छन्।
नेपाल सरकारले हलुका सवारी चालकका लागि 18,240 तलब दिने निर्णय गरेको छ। त्यसमा झन् 2,000 महँगी भत्ता पनि छ। अझ यो चालु आर्थिक वर्षदेखि त 25% उनीहरूको तलब पनि बढेको छ। तर यी एम्बुलेन्स चालकहरू जसलाई पहिलो डाक्टर अथवा बिरामीलाई घरदेखि होस् अथवा दुर्घटनास्थलदेखि अस्पतालसम्म अथवा डाक्टरसम्म पुगाउने एम्बुलेन्स चालकहरूको तलब भने ५,०००देखि १२,००० रुपियाँसम्म मात्रै छ। सरकारले स्वास्थ्य चौकीहरू अथवा सरकारी स्वास्थ्य संस्थाहरूमा काम गर्ने चालकहरूको तलबका बारेमा पुनर्विचार गर्ने हो कि? क्यामेरामा गगन एरीका साथ शिवराज भट्ट, धनगढी।